हेर्नुहोस् है, अहिले अब यो चाडपर्वको टाइम छ, एउटा उखान नै छ नि, हुनेलाई चाहिँ त्यो दसैँ, नहुनेलाई दशा। त्यसको अर्थ के हो भनेदेखि चाहिँ अब यो दसैँ भयो अथवा विभिन्न चाडपर्व भयो, के हुन्छ यसमा त खर्च बढ्छ नि त, हैन? नहुने मान्छेलाई त यो त तनाव हुने भयो। अहिले त्यतिकै पनि चाहिँ यो मानिसहरूले चाहिँ आर्थिक स्तर चाहिँ खस्किरहेको अवस्थामा थप समस्या, तनाव चाहिँ पर्ने। यो तनावले गर्दाखेरि मान्छेको के हुन्छ, धेरै सोच्ने, सोच्दाखेरि निन्द्रा गडबड हुने, हैन? अनि यस्तै बेलामा तपाईँले याद गर्नुभयो भने तनाव बढेर मान्छेहरूले चाहिँ नि यो चाँड चुरोट रक्सी नसा सेवन रमाइलोको लागि पनि चाहिँ त खाने, चाडपर्व मनाउनुलाई। अर्को चाहिँ यस्तो बेलामा के छ भने तनाव परेर पनि खाने। हेर्नुहोस् है, भनेपछि खुसीमा पनि दुःखमा पनि जाँदाखेरि त समस्यातिर गयो नि त। अनि यस्तो चाडपर्वको बेलामा के छ भने मान्छेलाई अलिकति समय फुर्सद मिल्ने भएको बेलामा, यस्तो बेलामै हो मान्छेले चाहिँ खराब प्रवृत्तितिर चाहिँ जाने। अब पहिले पहिले नलागेको मान्छे पनि यस्तो बेलामा खराब मान्छेको सङ्गत भेट भयो भने त खराब चाहिँ व्यवहारमा चाहिँ डुब्न सक्छ, हैन? पहिले पहिले रक्सी नखाने मान्छे ल अब घरमा बिदामा जाँदाखेरि कसैले दाइ भाइ अथवा साथीले खुवाइदियो भने गाँजाहरूको त अब होलीसँग जोडिन्छ, शिवरात्रिमा हेर्नुहोस् है, होइन यस्तो खालको शरीरलाई स्वास्थ्यलाई हानि पर्ने क्रियाकलापहरू पनि बढ्ने हुनसक्छ। यस्तै बेलामा तनाव पनि हुनसक्छ। अर्को चाहिँ यस्तै बेलामा अघि भने जस्तै अब खानपिनकै पनि कुरा जोडिएर आउँछ। चाडपर्व भन्यो कि खानपिन, होइन? जस्तो दसैँमा चाहिँ नै अलिकति धेरै खाने, यसले गर्दाखेरि नमिल्दो खालको खाने गऱ्यो भने त राम्रो भएन, होइन? त्यसकारण के छ भनेदेखि अब एउटा मान्छे स्वस्थ भएर बस्नलाई एउटा चाहिँ आहार स्वस्थ लिन सकिन्छ कि सकिँदैन? चाडपर्वको बेलामा नहुने चान्स धेरै हुन्छ नि त, धेरै खाने चान्स हुन्छ, अस्वस्थ खालको असन्तुलित खालको खाने सम्भावना बढ्न सक्छ, त्यसतिर सजग हुनुपर्छ। अब बिहारको कुरा गर्ने हो भने के हुन्छ, त्यो बेलामा अलि असन्तुलित हुनसक्छ के, कोही कोही मान्छेहरू ल दिनभरि रातभरि तास खेलिदिने, अस्वस्थ खालको। तर त्यही बेलामा चाहिँ स्वस्थ भएर मन्दिरहरू जाने हो, एक्सर्साइजहरू गर्ने हो, बढी हिँड्ने हो भने त्यो फेरि के भयो त, राम्रो भयो नि त। राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। अनि विचारको कुरा गर्दाखेरि अघि भने जस्तै हेर्नुहोस् है, यहाँले अब सामाजिक कुरा चाहिँ हुन्छ यहाँनिर कि चोरी चकारी, अब अभावको उसमा चाहिँ कतिपय मान्छेले चोरी चकारी डकैतीदेखि लिएर यो असामाजिक खालको उच्छृङ्खल खालको टडक पडक, जस्तो अब तीजसँग के जोडिन्छ, देखासिकीको कुरा हुन्छ, भए पनि नभए पनि आउँदाखेरि यसरी चाहिँ देखासिकी गर्दाखेरि यो तनाव बढेर जाने, मनोवैज्ञानिक पक्ष यसरी चाहिँ नै भनौँ न, अब सामाजिक पक्ष, मनोवैज्ञानिक पक्ष र अब अघि भने जस्तै खानपिनको कुरा, नसा सेवनको कुराहरू जोडिँदाखेरि जैविक पक्षको पनि यस्तो समस्यालाई निम्त्याउने खालको माहौल चाहिँ यो चाडपर्वमा चाहिँ पैदा हुन सक्छ भन्नेमा चाहिँ हामी सतर्क हुनुपर्छ।